भित्र पनि त्यो तारहरूको लक छ कि बिचमा तपाईँ यति यति ग्याप छ, यति ग्यापले तपाईँको यति 3 फुट अल्को बच्चा तपाईँको त्यो छिर्नै सक्दैन कि।
बच्चा अड्किन्छ,
मैले चाहिँ त्यो देखाएको कुरो हो, तर म जान्न चाहिँ म केही पनि जान्दिनँ होइन।
अब चाहिँ
बच्चा मारिकन हिँड्न सक्छ यो ठाउँमा
यो त हत्या हो,
हत्या हो यो हत्या हो। निर्मलाको हत्या गरे, अहिले कति बढिरहेको छ ल हेर्नु न होइन, कति अपराध बढिरहेको छ, कति हत्या हिंसा कति
न्याय पाएको छ।
त्यो पनि सानो भगवान।
बढिरहेको छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
भित्र पनि त्यो तारहरूको लक छ कि बिचमा तपाईँ यति यति ग्याप छ, यति ग्यापले तपाईँको यति 3 फुट अल्को बच्चा तपाईँको त्यो छिर्नै सक्दैन कि, आफै गएर छिर्न सक्दैन कि।
बच्चा अड्किन्छ,
पोस्टमर्टम हेरे भन्नुभयो होइन, बच्चाको केही दाग साग केही देखिन्छ?
हजुर, छैन छैन, शरीरमा केही पनि दागहरू केही पनि देखेको छैन।
केही नै छैन।
निन्द्रामै लगेर साटै हालिदिएपछि
निन्द्रामा लगेर बच्चा निन्द्राको निन्द्रामै छ, मुख पनि ट्याप्प छ, उसको पानी भनेको नाकबाट।
5 बजे
अनि
निन्द्रामा सबै मान्छे घरमा भएला रुम पढाइ बस्छ,
अब त्यो सानो एरियामा त हतपत सकिँदैन।
होइन वल्लो कोठाले हेर्दा भए पनि हुने, पल्लो कोठाले हेर्दा भए पनि हुने होइन। बा अब कान सुन्नु हुँदो रहेछ बुढो मान्छे होइन।
केही पनि निदाइरहेको बच्चालाई के हेर्नु भने त्यो पानीमा त निदाएको निदै छ,
अनि त्यही त,
5 बजे त हामी सबै निदाइरहेको हुन्छ नि भने 5 बजे भने त अनि
पानीमा त निदाएको निदै छ।
त्यो चाहिँ अलिकति हजुरहरूले चाहिँ अलिक कडाभन्दा कडा चाहिँ गर्नुपर्छ।
त्यहाँ को उठ्छ? हामी त 7 बजे उठ्छौँ, बच्चा त बिचरा 5 बजे।
किनभनेदेखि समाजमा यस्तो घटना धेरै घट्दै घट्दै गयो भनेदेखि छोरी पनि भन्दैनन्, बुहारी नि भन्दैनन्, नातिनी नि भन्दैनन्। मैले चाहिँ त्यो देखाएको कुरो हो, तर म जान्न चाहिँ म केही पनि जान्दिनँ होइन। यो यताउति यो भएको देखेरै अलिकति मान्छेलाई, बुझ्ने मान्छेलाई अलिकति थाहा हुन्छ नि होइन।
फेरि हजुरबाबुले चाहिँ यो केस कस्तो भने हामीले शङ्का गरे अनुसारमा हजुरबाबुले कहिले पनि नाति मार्दैन, बरु
हजुर हजुर, अब एउटा कुरो जे हुनुभयो भन्ने कुरामा
अब
आफ्नै
कहिले पनि नलागोस्
भइहाल्यो भनेर चाहिँ
बाबुलाई मार्छ, बरु त्यस्तो
भनेर चाहिँ निर्दोषहरूलाई अब माया मारेर बस्ने काम होइन।
निर्दोषहरूलाई चाहिँ अलिकति मुक्ति चाहिँ दिनुपर्छ।
अब चाहिँ
बच्चा मारिकन हिँड्न सक्छ यो ठाउँमा
यो त हत्या हो,
हत्या हो यो हत्या हो।
यो त सोह्रै आना हत्या हो, हत्या चाहिँ नि
हत्या गर्नु हुँदैन, हत्या गर्नु भने हुँदै हुँदैन। निर्मलाको हत्या गरे, अहिले कति बढिरहेको छ ल हेर्नु न होइन, कति अपराध बढिरहेको छ, कति हत्या हिंसा कति
न्याय पाएको छ।
त्यो पनि सानो भगवान जस्तो
बढिरहेको छ। भगवान
यो त
बच्चालाई
भगवान हो।
देउतै हो नि,
कसरी हत्या गर्यो होला?
मलाई भित्र दुख्यो। मेरो हुन त मेरा पनि छोराछोरी ठुल्ठुला भए, हामीलाई हुर्काउन कति कष्ट हुन्छ छोराछोरी हुर्काउन होइन। त्यो बाबुआमालाई कति कष्ट भयो होला, कति गरेर हुर्कायो होला नि। सुत्केरी हुँदाखेरि बिचरा यस्तो कोठामा आएर बस्नुपर्ने रहेछ होइन। उनीहरूले कति दुःख गरेर हुर्कायो होला नि छोराछोरी, धेरै कष्ट गरेर हुर्काएको हो। तर छोराछोरी अर्को हुन्छ कि हुँदैन थाहा हुँदैन होइन। यस्तो चाहिँ कुनै हालतमा पनि काहीँ हाम्रो यो अधिराज्यभरि यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म चाहिँ होइन। काहीँ यस्तो चाहिँ घटना चाहिँ नहोस् भन्न चाहन्छु क्या म चाहिँ।
घटना गर्नेलाई चाहिँ कडाभन्दा कडा सजाय।
यो घटना गर्नेलाई कडाभन्दा कडा सजाय चाहिँ होस्, चाहे मेरै सन्तान होस्, म भन्छु।
यहाँ मात्रै होइन, जहाँसुकै
यो हत्या हिंसा बलात्कारीलाई मेरै सन्तानभन्दा कडा सजाय होस्, सजाय पनि होस्, जरिवाना लिएर मात्रै पनि हुँदैन यो।
ठाउँमा पनि र न्याय चाहिँ दिलाउनै पर्छ। जहाँसुकै होस्, जहाँ पहाडिया क्षेत्र होस्, सहर क्षेत्र होस्,
जरिवाना के भयो
तपाईँ मृतकको
जुनसुकै ठाउँमा पनि
र नि?
हजुर,
राम्रो गरी छानबिन
को पर्नु?
म कोही पनि होइन, म
गरेर अपराध
छिमेकी।
छिमेकी, मेरो बहिनीहरू भनौँ न, हामी अब दिदीबहिनी भन्छौँ, कसैलाई नि अब हामी
नसकेको अपराध बढ्न नदिने, चोरी चकारी मारपिट
त्यही त।
नराम्रो गर्दैनौँ होइन, तर हामी सबै दिदीबहिनी हो, सबै दाजुभाइ हो हाम्रो लागि।
हातपिटदेखि लिएर सबै कुरामा होसियारी रहेर सबै कुरादेखि नै एकदमै निभाउँदै
के भन्नुहुन्छ उहाँको बुवा मम्मी चाहिँ के भन्नुहुन्छ?
सरकारले। यही भन्दछु।
उहाँको बुवा मम्मी भन्दाखेरि उहाँको बुवा मम्मीलाई धेरै चाहिँ धैर्य गरेर बस्नु होला होइन।
हजुर, छिमेकी होइन, मतलब मेरो घर चाहिँ
अब जे भए पनि यस्तो अपराधीले यस्तो गर्यो, धेरै धैर्य गरेर बस्नु होला।
काम चाहिँ
होइन, उहाँले चाहिँ के भन्नुहुन्छ, शङ्का कोही प्रति भएको नभएको?
शङ्का अरूमाथि नै शङ्का गरेको छ, अब त्यो पनि मलाई थाहा छैन। त्यो उहाँ अब बुवा मम्मीलाई पनि मैले अहिलेसम्म भेटेको पनि छैन होइन, भेटेको छैन मैले अहिलेसम्म। अस्तिको घटना, अनि हामी चाहिँ अब आज आयौँ यसो हेर्नलाई भनेर होइन। अब मैले मम्मीलाई पनि भेटेको छैन, उसको बाबा यहाँ अघि देखिन चाहिँ देखाएको थिएँ मैले, तर मैले भेटेको छैन, कुरा गरेको छैन होइन। अब त्यो बच्चा हुर्काउन, बढाउन, पढाउन, त्यो बच्चालाई अब 15 महिनाको गराउन कति कष्ट भयो होला होइन। त्यो चाहिँ अलिकति अब अलिकति चाहिँ कडाभन्दा कडा अलिकति चाहिँ गर्नुपर्छ समाजमा, किनभने नत्र योभन्दा झन् झन् ठुलो घटना घट्छ। यस्तै हो ल होस् भनेर चाहिँ चुप लाएर नबस्नु होला भनेर भन्न खोज्छु म चाहिँ।
उहाँ दिदीले भनेअनुसार जुन चाहिँ बाबु बित्नुभयो होइन, मृत्यु भयो, उहाँको मम्मीले भनेअनुसार चाहिँ यहीँ छेउमा बस्नेको हो, उहाँसँग बोल्नुहुन्थेन अरे, पैसा हराएको आरोप चाहिँ उहाँले चोरेको भनेर, उहाँ दिदीले चोरेको भनेर लाउनु भएको थियो अरे। त्यहाँदेखि चाहिँ उहाँसँग राम्रो थिएन भन्ने कुराहरू गर्नुभएको थियो।
अब एउटा कुरा उहाँको पनि विचार कस्तो छ त्यो पनि अब त्यो
तपाईँलाई थाहा छ
हेर्नु पर्यो होइन,
पनि उहाँको पनि विचार कस्तो छ, कोठामा बस्दैमा नबोल्दैमा होइन, अब भित्र नबोल्दैमा त्यस्तो गर्नुभयो भनेर भन्न पनि म सक्दिनँ, किनभने देख्नु पर्यो भोलि हुँदाखेरि उहाँको शिर कस्तो छ होइन, उहाँको शिर कस्तो छ, उहाँको व्यवहार कस्तो छ, उहाँको अब कस्तो छ भन न।
नबोल्दैमा त्यस्तो
मैले केही बिगो गरिदिएछु भने मैले एउटा कुखुरा मात्रै मैले अजानमा मैले मारेँ भने मेरो शिर घोप्टिन्छ। म चाहिँ
जस्तै घटना के भएको रहेछ तपाईँले बुझ्नु भएको छ यो विषयमा?
मैले बुझाएको छैन, मैले केही पनि बुझाएको छैन। त्यो त्यो उसमा त्यहाँ अब रिजर्भ ट्याङ्कीमा त्यहाँ पऱ्यो हाल्यो बच्चा भनेर भन्ने मात्रै मलाई थाहा छ, अरू मलाई केही पनि थाहा छैन।
तपाईँलाई थाहा छ घटनाको विषयमा दिदी?
हजुर, म पनि उहाँ र उहाँ मेरो छेउछेउमै हो, यहाँको मान्छे होइन, म यहाँको छिमेकी होइन, तर अहिले यहाँ सुनेको भरमा आएको मात्रै हो। तर अब छानबिन गर्नुपर्छ, न बाहिरको मान्छे नै आएर चेक गरेर यति बेला यो मान्छे यता गएको छ हिँड्छन् भनेर न बाहिरकै मान्छे
न यति बेला यिनीहरू हिँड्छन् र न हामी यस्तो गर्छौँ भनेर अरूले पनि हुनसक्छ। त्यो चाहिँ अब कोठामा बस्ने बोल्दै नबोल्ने भनेर उहाँलाई पनि अब त्यो घान हाल्नलाई मिल्दैन होइन, बुझेर मात्रै कारबाही गर्नुपर्छ, बुझेर कारबाही गर्नु होला, तर हत्यारालाई चाहिँ त्यत्तिकै नछोड्नु होला, हत्यारालाई चाहिँ अलिकति कडै गर्नु होला भनेर भन्न चाहन्छौँ हामी।
हस् दिदी, घटनाको विषयमा कसलाई थाहा छ यहाँ के भएको थियो भनेर?
सोध्नु न सोध्नु, हामीलाई त थाहा छैन, हामीलाई त थाहा छैन।
हजुरलाई थाहा छैन? सबै गाउँले हो, सबै गाउँले हो।
तलतिर गएको मात्र देख्यो, अरू त्यहाँबाट माथितिर आउने मान्छे भनेको प्रायः कोही पनि
दाइ तपाईँलाई थाहा छ यो घटनाको विषयमा?
यो घटना त हामीलाई थाहा छैन हजुर होइन, हामीले नि अब अस्ति सुने मात्रै हो, त्यही भएर।
सबै छैन। अरू मान्छे औँला आएकै छैन, त्यो मेन हाइवेबाट कोही पनि औँला आएको छैन।
सुने मात्रै हो, सुने भरमा त के सोध्नु त, थाहा भएको मान्छे।
बिहान 5 बजीको समयमा को नै आउने जाने हुन्छ र।
अनि होइन वल्लो कोठाले हेर्दा भए पनि हुने, पल्लो कोठाले हेर्दा भए पनि हुने होइन।
अब त्यो सानो एरियामा त हुन
बा अब कान सुन्नु हुँदो रहेछ बुढो मान्छे होइन, अनि त्यही त
केही पनि निदाइरहेको बच्चालाई के हेर्नु भने त्यो पानीमा त निदाएको निदाइ छ, पानीमा त निदाएको निदाइ छ।
त्यो चाहिँ अलिकति हजुरहरूले चाहिँ अलिक कडाभन्दा कडा चाहिँ गर्नुपर्छ, किनभनेदेखि समाजमा यस्तो घटना धेरै घट्दै घट्दै गयो भनेदेखि छोरी पनि भन्दैनन्, बुहारी नि भन्दैनन्, नातिनी नि भन्दैनन्। मैले चाहिँ त्यो देखाएको कुरो हो, तर म जान्न चाहिँ म केही पनि जान्दिनँ होइन। यो यताउति यो भएको देखेरै अलिकति मान्छेलाई, बुझ्ने मान्छेलाई अलिकति थाहा हुन्छ नि होइन।
हजुर हजुर, अब एउटा कुरो जे हुनुभयो भन्ने कुरामा कहिले पनि
अब भइहाल्यो भनेर चाहिँ
भोर होइन,
भनेर चाहिँ
निर्दोषहरूलाई चाहिँ अलिकति मुक्ति चाहिँ दिनुपर्छ।
अब स्वास्नी अर्कासँग पल्काएर हिँड्यो, अर्कासँग पल्काएर भएदेखि बच्चा मारेर हिँड्न सक्छन्,
अब माया मारेर बस्ने काम होइन अब चाहिँ।
जस यो त हत्या हो,
त्यो ठाउँमा छ।
हत्या हो यो हत्या हो।
यो त सोर्नै आएन, हत्या हो, हत्या चाहिँ नि।
हत्या गर्नु हुँदैन, हत्या गर्नु भने हुँदै हुँदैन। निर्मलाको हत्या गरे अहिले कति बढिरहेको छ ल हेर्नु न होइन, कति अपराध बढिरहेको छ, कति हत्या हिंसा कति
अहिलेसम्म कहीँ न्याय पाएको छ?
त्यो पनि सानो भगवान जस्तो
बढिरहेको छ। भगवान
यो त
बच्चालाई
भगवान हो।
देउतै हो नि।
कसरी हत्या गर्यो होला क्या?
मलाई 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 भित्र दुख्यो मेरो, हुन त मेरा पनि छोराछोरी ठुल्ठुला भए, हामीलाई हुर्काउन कति कष्ट हुन्छ छोराछोरी हुर्काउन होइन। त्यो बाबुआमालाई कति कष्ट भयो होला, कति गरेर हुर्कायो होला नि। सुत्केरी हुँदाखेरि बिचरा यस्तो कोठामा आएर बस्नुपर्ने रहेछ होइन। उनीहरूले कति दुःख गरेर हुर्कायो होला नि छोराछोरी, धेरै कष्ट गरेर हुर्काएको हो। तर छोराछोरी अर्को हुन्छ कि हुँदैन थाहा हुँदैन होइन। यस्तो चाहिँ कुनै हालतमा पनि काहीँ हाम्रो यो अधिराज्यभरि यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म चाहिँ होइन। काहीँ यस्तो चाहिँ घटना चाहिँ नहोस् भन्न चाहन्छु क्या म चाहिँ।
यो घटना गर्नेलाई चाहिँ कडाभन्दा कडा सजाय।
यो घटना गर्नेलाई कडाभन्दा कडा सजाय चाहिँ होस्, चाहे मेरै सन्तान होस्, म भन्छु यो हत्या हिंसा बलात्कारीलाई मेरै सन्तान।
यहाँ मात्रै होइन, जहाँसुकै
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
भन्दा कडा सजाय होस्, सजाय पनि होस्, जरिवाना लिएर मात्रै पनि हुँदैन यो।
पर्छ जहाँसुकै होस्, पहाडिया क्षेत्र होस्, सहर क्षेत्र होस्,
जरिवाना
तपाईँ मृतकको
ठाउँमा पनि
के भयो र नि?
हजुर,
राम्रो
को पर्नु?
म कोही पनि होइन, म
गरेर
छिमेकी।
छिमेकी,
अपराधीको
छिमेकी हो,
मेरो बहिनीहरू भनौँ न, हामी अब दिदीबहिनी भन्छौँ, कसैलाई नि अब हामी
अपराध बढ्न नदिने, चोरी चकारी मारपिट आदि
त्यही त।
नराम्रो गर्दैनौँ होइन, तर हामी सबै दिदीबहिनी हो, सबै दाजुभाइ हो हाम्रो लागि।
कुरा होसियारी रहेर सबै कुराले चाहिँ एकदमै निभाउनु
के भन्नुहुन्छ उहाँको बुवा मम्मी चाहिँ के भन्नु?
सरकारले।
उहाँको बुवा मम्मी भन्दाखेरि उहाँको बुवा मम्मीलाई धेरै चाहिँ धैर्य गरेर बस्नु होला होइन।
हजुर, छिमेकीहरूको मतलब
अब जे भए पनि यस्तो अपराधीले यस्तो गर्यो, धेरै धैर्य गरेर बस्नु होला।
होइन, उहाँले चाहिँ के भन्नुहुन्छ, शङ्का कोही प्रति भएको नभएको?
अरूमाथि नै शङ्का गरेको छ, अब त्यो पनि मलाई थाहा छैन। त्यो उहाँ अब बुवा मम्मीलाई पनि मैले अहिलेसम्म भेटेको पनि छैन होइन, भेटेको छैन मैले अहिलेसम्म। अस्तिको घटना, अनि हामी चाहिँ अब आज।